चाहिँ एभ्री टाइम वचनलाई गाई जसरी चबाउनुहोस्। तपाईँ फुल होस्, हङ्ग्री हुँदा पनि वचन चबाएको चबाइ गर्नुहोस् न, फुल हुँदा पनि, हङ्ग्री हुँदा नयाँ वचन आउँछ, त्यो पनि चबाउनुहोस्। अनि प्रब्लम जति आए पनि तपाईँ र मलाई लडाउनु चाहिँ सक्दैन शैतानले।
Amen. Yes.
किनकि वचन त हामीसँग छ नि त। हामीले त आफ्नो फुल भएर यत्रो फुलिरहेको छौँ, वचन त हामीसँग छ नि त। त्यही भएर हामीलाई चबाउनु हल्लाउनु सक्दैन शैतानले। एनी how केही पनि गर्न सक्दैन। अहिले हामीले अघि के गरिरहेको थियौँ, देखिरहेको थियौँ, हाम्रो युथमा चाहिँ के छ, पावर छ। हामी युथले नि जे पनि गर्न सक्छौँ। दाजुले भनेको थियो, वेदरले हाम्रो साथ दिँदैन, घर त छ नि त, होइन? तपाईँ त घर घरमा गएर सुसमाचार सुनाउन सक्नुहुन्छ, आफ्नो फ्यामिलीलाई पनि सुसमाचार सुनाउँछ, स्कुल छ। परमेश्वरले नि तपाईँ र मलाई सबै थोक त्यत्तिकै फ्रीमै दिनुभएको छैन। त्यत्तिकै ए इन्जोय गर, संसारलाई एक्सेप्ट गर भनेर त्यत्तिकै दिनुभएको छैन। स्कुल जाऊ, परमेश्वरको एकजनालाई पनि सुनाउनुहोस् त। That is true blessing. त्यो चाहिँ परमेश्वरले साँच्चीकै तपाईँलाई आशिष दिइरहनु भएको छ। अनि तर तपाईँ र म थाहा हुँदैन, परमेश्वरले कतिखेर के के भनिरहनु भएको छ तपाईँ र मलाई थाहा हुँदैन, किनकि हामीलाई वचनै थाहा छैन। वचन पढ्नुहोस्। परमेश्वरको काम हामी त्यत्तिकै वेदरले साथ नदिँदा हामी नगरिकन बस्ने होइन त। येशूले नि, येशू जब आउनुभयो संसारमा, येशूले ए अरूले पो आफ्नो मुख उयो गर्छ कि अरू पो ममा आउँछ कि सुसमाचार सुन्नु भनेर पर्खिनु भएन। येशू सब आफै जानुभयो, आफै। कसैले बोलाएन है, कसैले बोलाएन येशूलाई, येशू आफै जानुभयो। किन? किनकि परमेश्वरको आवाजलाई सुन्नुहुन्छ नि त उहाँले। परमेश्वरको आवाज थाहा छ नि त, परमेश्वरले चाहिँ यो चाहनुहुन्छ है मेरो जीवनबाट थाहा छ नि त। त्यही भएर येशूले वेट गर्नु भएन कि कोही आउँछ कि मसँग वचन सुन्नको लागि भनेर। नआए पनि सिधै जानुभयो परमेश्वर। अनि वचन भन्नुभयो, मिरेकल गर्नुभयो, तब चाहिँ आयो नि त मानिसहरू। हामी हाम्रो पाइला आफूले बढाउनुपर्छ अगाडि।
Amen.
Church त आफै सुरु भएन होला नि त। ए चर्च भयो, थपक्कै मान्छेहरू आयो, त्यतिकै सुरु भएन नि त। चर्च मान्छेले बनायो नि त, मण्डली बनायो नि त, सुसमाचार सुनायो नि त, कसैको लागि वेट गरेन नि त उनीहरूले। त्यही भएर चाहिँ चर्च सुरु भयो। चर्च ड्याङ्गै भयो, पास्टर लिडर आएर चाहिँ उनीहरूले बोलाउनु गएनन् कसैलाई, होइन? पहिला लिडरले सुरु गर मण्डलीलाई, आफ्नो परिवारदेखि सुरु गर, आफ्नो फ्रेन्डहरूलाई उयो गर, होइन? That's how you, हामी चाहिँ त्यसै नै हाम्रो जीवनदेखि नै परमेश्वरको ज्योति चाहिँ चम्काउनु पर्दछ।
Amen.
त्यत्तिकै क्रिस्चियन हो, ए वा यो क्रिस्चियन हो र मानिसले के तपाईँ र मलाई चिनिरहेको छ क्रिस्चियन भनेर पराइदेखि कि रेगुलरै मान्छे ठानिरहेको छ? मान्छेको सोचमा चाहिँ नि हामी भिन्नता ल्याउनु पर्दछ कि हामी मान्छेको सोचमा चाहिँ मान्छेले हेरेर भन्नु सकोस् कि ए यो त क्रिस्चियन रहेछ, वाउ, ए यो त क्रिस्चियन रहेछ, छि नभन्नुहोस् क्या, वाउ भन्नुहोस्, वाउ भन्नुहोस्। क्रिस्चियन भएर चाहिँ नि एटिट्युड चाहिँ हाम्रो खतरा हुनुपर्दछ क्या, डरको एटिट्युड हुनु हुँदैन। परमेश्वर हामीसँग हुनुहुन्छ, अनि त्यो एटिट्युड चाहिँ हामी परमेश्वरकै एटिट्युड लिएर हामी हिँड्नु पर्दछ। हुन्छ, मैले थोरै टाइम टेक गरेँ, हामीसँग अझै टाइम थियो, 2 घन्टाको टाइम हो होइन, अझै टाइम थियो, तर पनि मैले यो टाइम यतिमै राख्छु। अनि अबको समय।